यो मन्दिरमा हाट बजार बनाउन कतिको शोभनीय छ? कतिको तपाईँलाई एकदम यो हाट बजार बनाएको राम्रो लाग्छ?
अब लाग्न त लाग्दैन, तर के गर्नु, व्यापारीहरू पनि त्यस्तै छ। अब 2-3 वर्ष 4 वर्ष अब व्यापार गरेन भने कहाँबाट खाने?
होइन, उनीहरूको विषय त व्यापारीको विषय त हाम्रो कुरो होइन नि। नवीन दाइ, तपाईँ पनि म पुरानै मान्छे तपाईँलाई चिन्छु। यो यहाँनिर के हाट बजार बसाउन खोजेको सत्य कुरो हो?
सत्य कुरो हो यो।
यो तपाईँहरूको के साँच्चै यहाँ हाट बजार बनाउनु ठिक छ कि यहाँ मन्दिरलाई कम्पाउन्ड गरेर यहाँ चाहिँ हाम्रो पार्क बनाउनु राम्रो छ?
विचार त पार्कै बनाउनु थियो कि, अनि त्यो बजार बन्द त्यो कम्प्लेक्स बन्छ नि त त्यहाँ अगाडि, त्यसले गर्दा यहाँ व्यापारीलाई सार्दिएको 2 वर्षको लागि।
2 वर्षको लागि यहाँ कपडा दोकान बन्दैछ। अब त्यहाँको बिर्ता बजारको कपडा पसल छ नि, त्यसलाई चाहिँ यहाँ ल्याएर राखिँदैछ होइन? त्यो अघि यहाँ हुनुहुन्थ्यो नि उहाँ एकजना, त्यो बोल्दिनँ भन्नुभयो, त्यो उहाँ को हुनुहुन्थ्यो तपाईँले चिन्नुहुन्छ? यहाँ अघि त्यो मसँग मैले बोलौँ भन्दाखेरि बोल्न चाहनु भएन, उहाँ को हुनुहुन्छ थाहा छ?
थपलिया थपलिया।
के नाम गरेको,
ए हाम्रो यहाँ अध्यक्ष छ।
के को अध्यक्ष?
निर्माण समिति।
नगेन्द्र थपलिया। उहाँ नगेन्द्र थपलिया हुनुहुन्थ्यो। उहाँ यो मन्दिर व्यवस्थापन समितिको सायद अध्यक्ष हो। मन्दिर व्यवस्थापन समितिको अध्यक्ष हो उहाँ, निर्माण समितिको अध्यक्ष। अनि यो तपाईँहरूको मनमा यो लागेको छ कि यहाँ कपडा दोकान राख्दाखेरि चाहिँ मन्दिरलाई राम्रो हुन्छ भन्ने लागेको छ कि तपाईँको यहाँ मन्दिरमा पार्क बनाउँदा राम्रो हुन्छ भन्ने लागेको छ?
तपाईँ त पाकेर आउनुहुन्छ भने उनीहरू अप्ठ्यारो पर्यो। अब उहाँ तुर्छ, हटखोला तुरिहाल्छ, हातखोला तुरे पनि यहाँ लाउँछ। अब दुसाको ल्याइदिने रहेछ
होइन, त्यो हाटखोडा टुट्दाखेरि त त्यो त नगरपालिकाले त्यसलाई व्यवस्थापन गर्नुपर्छ नि अन्त, तर यो मन्दिरमै ल्याएर राख्नुपर्छ भन्ने छ।
मन्दिर बनाउनु।
अब यो मन्दिरमा हाम्रो चाहिँ के छ भने जोरदारसँग माग छ, यो मन्दिरको एरियामा कुनै पनि कपडा पसल अथवा व्यवसाय नगरियोस् र हाम्रो उन्नत लोकतन्त्र पार्टीले यसलाई जोरदार रूपमा विरोध गर्छ र यो एरियामा कुनै पनि पसल नथापियोस्, यहाँ पार्क बनाइयोस्। अहिलेदेखि हामी यहाँ कुनै पनि काम यो पार्किङको पार्कदेखि बाहेक अरू कुनै पनि काम गर्न दिने अवस्थामा छैनौँ। यसको विरोधमा हामी जोरदार उत्रिनेछौँ। ल, यो विषयमा यहाँ मन्दिरको वरिपरि यहाँ टहरा बन्दै रहेछ व्यापार गर्नलाई। तपाईँहरूलाई यो व्यापार यहाँ चाहिँ कपडा दोकान बनोस् मन लाग्छ कि तपाईँहरू पार्क होस् भन्ने मन लाग्छ? यहाँ म कृष्ण प्रसाद उप्रेती, उन्नत लोकतन्त्र पार्टीको जिल्ला सदस्य हुँ।
एकछिन, तपाईँ को हो भन्नु त पहिला? जिल्ला सदस्य?
10 नम्बर वडाको वडा अध्यक्ष पनि म उम्मेदवारी दिएको थिएँ अस्ति।
होइन, के कारणले तपाईँ यहाँ सोध्दै हुनुहुन्छ?
यो के कारण भने यहाँ तपाईँ स्थानीय बासिन्दा हो अथवा होइन, किनभने यो मन्दिर एरियामा हाम्रो जोरदार माग छ र विरोध छ। यहाँ तपाईँको कपडा पसल बनाउन पाइँदैन, यहाँ पार्क हुनुपर्छ, गार्डन हुनुपर्छ।
होइन, यो हाम्रो सहमति भइसकेको छ कि।
योभन्दा अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो? योभन्दा अगाडि यहाँ फोहोर, यहाँ सुन्नु, योभन्दा अगाडि फोहोर थियो यहाँ, हो, हाम्रै
योभन्दा अगाडि त हामीलाई सहमतिमा बोलाइयो।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, योभन्दा पहिला तपाईँ कहाँ
पहलमा यो बनाइयो हो।
म यहीँ थिएँ, तर
हुनुहुन्थ्यो भन्नु त?
अनि योभन्दा अगाडि के थियो स्थिति यहाँको होइन?
हामी पनि उन्नत लोकतन्त्र पार्टीको मान्छे, हामीलाई बोलाइयो, पार्टीको प्रतिनिधि बोलाइयो।
यहाँ सुन्नु नि, यहाँ
पार्टी तपाईँ होला कि, तर सहमति उहाँ नगरपालिकामा गएर सोध्नु।
अब त्यो त हामीसँग नसोध्नु, गर नगरमा सोध्नु, त्यो हामीसँग तर्कको विषय होइन।
होइन, तपाईँ एउटा कुरो यहाँ सुन्नुहोस्, तपाईँहरूलाई यहाँनिर ल ठिक छ, तपाईँहरू त्यसो भए यहाँ बिल्डिङ बनाउने ठेकदारहरू तपाईँहरू हो, ल ठिक छ, तपाईँहरूको मतलब चाहिँ यहाँ पार्कको साटो बिल्डिङ बन्नुपर्छ।
हो, व्यवसाय हुनुपर्छ, यो मन्दिरलाई पनि खर्च चाहिन्छ कि व्यवसाय नै हुनुपर्छ।
ल ठिक छ, ल ल ठिक छ, ठिक छ, ठिक छ। तपाईँहरूको अरू कुरो केही छ? तपाईँलाई के यो मन्दिरको सामने तपाईँलाई पार्क होस् भन्ने लाग्छ कि यहाँ व्यवसाय गर्नलाई तपाईँको के छ भने यहाँ घुम्ती बनाइयोस् भन्ने लाग्छ?
मन्दिरको जग्गा त दुनियाँ संस्थाले लुट्दा त भएको छ, अनि यहाँ 2 वर्षको लागि अस्थायी रूपमा व्यापारी आउँदा त तिर पर्ने।
यो अब अहिलेको अवस्थामा यहाँको नगरको निर्णय अनुसार उनीहरूलाई त्यो महल नबनिकन 2 वर्षको लागि चाहिँ एग्रिमेन्ट गरियो यहाँ।
सरी, नमस्कार।
नमस्कार।
यो एरियामा अब व्यापारिक केन्द्र बनाइँदैछ भन्ने कुरो सुन्नमा आयो। हामी चाहिँ के भन्छौँ भने यो मन्दिर हो, मन्दिरको वरिपरि पार्क हुनुपर्छ र यहाँ पार्क बनाएर व्यवस्थित पार्क हाम्रा बुवा आमा आएर भलाकुसारी गर्ने ठाउँ हुनुपर्छ, पूजा गर्ने ठाउँ हो र त्यो जुन व्यापार गर्ने ठाउँ बनाइनु हुँदैन भन्ने हाम्रो जोरदार माग छ। तपाईँहरूको के छ यसमा?